धन्यवाद। सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका 15 वडाको राम साइला थामी म हाल ललितपुर जिल्लाको लुबु भन्ने ठाउँमा बस्छु। पेसाले चाहिँ निर्माण गर्छु। निर्माण म अलराउन्ड नै सबै गर्छु। सर्वप्रथम हाम्रा प्यारा प्यारा नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरूमा यतिखेर यो पुसको म यहाँ आगो पनि तापिराखेको छु। बुढापाकाको भनाइ मैले सुन्ने गरेको छु, यो बिर्सेको छैन। बुढापाकाले भन्ने गर्नुहुन्थ्यो पहिला, सिन्धुली बस्तीपुरको बुढापाकाले, हाम्रो नेपाल थामी समाज गुरु आपा गुरु आमा बुढापाकाले भन्नुहुन्थ्यो, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्नुहुन्थ्यो। यो कुरा सही रहेछ। यतिखेर यो पुस माघको जाडोमा, पुस माघको ठन्डामा आगो ताप्नु मुढाको जस्तो राम्रो केही पनि होइन पनि रहेछ भन्ने कुरा पनि मैले यतिखेर बुझेको छु। आगो तापेको छु, सुरमा चुलो छ, दाउरा पनि ठुल्ठुलै यो मुढाहरू छ। चुलोमा ठाडो पार्नु हुँदैन भन्छन् मुढाहरू। अब तेर्सो पार्नु, चुलो सानो छ, ठाडो पारेर पनि तापेको छु हजुर। अनि तातो पानी पनि यहाँ कराईमा तातो पानी बनाएर तातो पानी पनि खाँदैछु। हजुरहरू पनि यसै गरी यो पुस माघको जाडोमा मुढा बालेर आगो ताप्नुहोस्। त्यही मुढा बालेको चुलोमा तातो पानी तताएर तातो पानी खानुहोस्। हल्का बेसार, हल्का नुन लगाएर। अब हामी 40 कटिसकेपछि हामीले हाम्रो शरीरको खानपान र विभिन्न चिसोपासोमा स्याहार सम्भार गर्नुपर्ने महत्त्वपूर्ण कुरा हुँदो रहेछ। म पनि युरिक एसिडको बिमारी, त्यस कारणले गर्दाखेरि धेरै मुख बार्नुपर्ने हुन्छ। तातो पानी दिनमा 2देखि 3 लिटर पानी, 4 लिटर सकभर खानुपर्ने हुन्छ भन्दै आगो ताप्दै आज थोरै भिडियो बनाएको छु। यो पनि केही सन्देशमूलक भिडियो छ भन्दै हस् त, धन्यवाद मित्रजन साथीहरू, फेरि भेटौँला।